समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 18 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 3 तारिक, श्री चाके 1941, नेपाल संवत 1140। आजको दिनमा पौष शुक्ल पक्षको अष्टमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य अहिलेको समयमा दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ रेवती। त्यसैगरी योग रहेको छ परिघ नाम गरेको योग र आजको दिनमा करण रहेको छ भद्रा नाम गरेको करण दिनको प्रारम्भमा, त्यसपछि बब नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका अन्य ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफल लगायतका सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आफ्नो दिनको सुरुवात आफूलाई मनपर्ने भगवानको मन्त्र जप्दै कमेन्ट बक्समा कमेन्ट गरेर भगवानको नाम लेखेर पनि सुरुवात गर्न सक्नुहुन्छ, आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 18 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही हानिकारक खालको रहेको छ। विशेष सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर अनावश्यक हो हल्ला अथवा अनावश्यक ठाउँमा यात्राहरू गर्नाले, त्यस्ता ठाउँमा जानाले, भिडभाडमा जानाले आफ्ना शारीरिक स्वास्थ्यहरूमा असर गर्ने, आर्थिक धनमालहरू हराउने त्यस्ता खालका समस्याहरू आउन सक्नेछन्। त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ भने अरूको लहै लहैमा लागेर गरेका कामबाट आर्थिक घाटाको हजुरले स्वाद चाख्नुपर्ने अवस्था पनि आउन सक्छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन शारीरिक स्वास्थ्यका दृष्टिकोणले, त्यसै गरी आर्थिक दृष्टिकोणले पनि सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर घरभन्दा टाढाबाट गरिरहेका व्यापार व्यवसायहरू, जागिरहरू, नोकरीहरूको क्षेत्रबाट हजुरलाई राम्रो आम्दानी हुन सक्ने खालको दिन आज रहेको छ। हजुरले गरेको मेहनतले राम्रो आर्थिक फाइदा हजुरलाई दिलाउन सक्नेछ भने आफ्नो आर्थिक अवस्था पनि मजबुत बन्दै गएको अनुभव हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर पेसा व्यवसायमा हजुरले धेरै समयदेखि गरिरहेको मेहनतको प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसै गरी आफूलाई नयाँ नयाँ कार्यहरू गर्नको लागि हजुरले नयाँ जिम्मेवारीहरू पनि प्राप्ति गर्न सक्ने खालको दिन रहेको छ भने आफ्नो काम तथा व्यवहारले आफूभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई प्रभावित पार्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर दाम्पत्य सम्बन्धमा भएका खटपटहरू आजको दिनमा हटेर जान सक्ने खालको समय रहेको कारणले आफ्नो तर्फबाट त्यसको लागि प्रयास गर्नुहोला भने सन्तानजनको तर्फबाट सुखद खबर प्राप्त हुन सक्ने दिन रहेको छ। त्यसै गरी आफूभन्दा साना व्यक्तित्वहरूको, आफ्ना सहकर्मीहरूको सहयोगले महत्त्वपूर्ण काम बन्नेछन् भने मनमा शान्तिको अनुभव हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर रहेको छ। अनावश्यक ठाउँमा आफ्नो बहादुरी देखाउन खोज्दा आफै अप्ठ्यारोमा पर्न सक्ने खालको दिन रहेको छ। सजग रहनुहोला। अनावश्यक ठाउँमा आफ्नो शरीरलाई, आफ्नो इज्जतलाई, आफ्नो स्वास्थ्यलाई खतरामा मोलेर कुनै पनि कार्य नगर्नुहोला। शारीरिक चोटपटकको सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय सम्मान प्राप्ति हुन सक्ने खालको आनन्ददायी समय रहेको छ। विशेष गरेर हजुरको बुद्धि तर्कको आज विजय हुन सक्ने खालको दिन रहेको छ भने हजुरको जुन सहयोगको कारणले गर्दा, हजुरको विचारको कारणले गर्दा फाइदा पाएका व्यक्तित्वहरूले हजुरलाई राम्रो सम्मान दिन सक्नेछन्। आफूलाई केही गर्ने जोस जाँगर आजको दिनमा बढेर जान सक्ने खालको दिन रहेको छ भने समग्रमा दिन आनन्ददायी देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर अत्यन्त सरल तरिकाले आफ्नो सरल मेहनतले पनि राम्रो आर्थिक लाभ गर्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। पेसा व्यवसायमा सबैलाई प्रभावित बनाएर धन आर्जन गर्न सक्ने खालको समय हजुरलाई रहेको छ भने आकस्मिक धनलाभको समेत सम्भावना रहेको छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर वाद विवाद तर्क वितर्कहरूमा आफ्नो विचारको विजय हुन सक्ने खालको समय रहेको छ भने साथीभाइ अथवा इष्टमित्रहरू सबै हजुरको विचार अनुकूल चल्न सक्ने खालको समय आजको दिनमा रहेको छ। केही नयाँ कुराहरू सिक्ने, विभिन्न बौद्धिक सभा समारोहहरूमा जमघटहरूमा सरिक रहने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर प्रेम सम्बन्ध अथवा दाम्पत्य सम्बन्धमा आफ्ना प्रेमी प्रेमिका दम्पतिहरूको भावनालाई बुझ्न नसक्दा सम्बन्धहरूमा केही खटपट अथवा मनमुटाव आउन सक्छ। सजग रहनुहोला। आफूलाई जो व्यक्तित्वहरूले सहयोग गरेका थिए उसैको मन दुखाउन पुग्न सकिनेछ, त्यसमा पनि विशेष सजग रहनुहोला भने शत्रुजनहरू केही सक्रिय रहन सक्नेछन्। झगडामा विवादमा फस्न सकिनेछ, त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले गरेको व्यापार व्यवसाय अथवा नोकरी जे छ त्यो क्षेत्रमा गरेको मेहनतको राम्रो प्रतिफल आजको दिनमा हजुरले पाउन सक्नुहुनेछ। विशेष गरेर आकस्मिक धनलाभका अवसरहरू पनि हजुरलाई जुट्न सक्ने खालको समय रहेको छ भने साथीभाइ त्यसै गरी परिवारजन मिलेर गरेका कार्यहरूमा मनमा आनन्द पनि आउने र आर्थिक फाइदा पनि प्राप्ति हुन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो महत्त्वपूर्ण आफूले जेलाई महत्त्व दिएको थियो त्यही क्षेत्रमा सफलता प्राप्त गर्दा अथवा आफूले चाहेको कुरा बनाउँदा मनमा प्रसन्नता छाउन सक्ने देखिएको छ भने बिग्रिएका प्रेम सम्बन्ध, साथीभाइका सम्बन्ध, पारिवारिक सम्बन्धहरू पनि सुमधुर बन्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर देश विदेशबाट शुभ समाचारहरू हजुरलाई प्राप्त हुन सक्ने दिन आज रहेको छ भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू, सभा समारोहहरूमा सरिक रहने अवसरहरू पनि हजुरलाई मिल्न सक्नेछन्। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। उल्लासमय तरिकाले बित्ने देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर त्यसै गरी सकारात्मक स्वभावलाई वरण गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ हजुरको बिहानको 10:48 देखि लिएर मध्याह्नको 12:05 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 देखि लिएर 8:14 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 8:14 देखि लिएर 9:31 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:31 देखि लिएर 10:48 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 10:48 देखि लिएर 12:05 जाँदासम्म राहु काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:05 देखि लिएर 1:22 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:22 देखि लिएर 2:39 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 2:39 देखि लिएर 3:56 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 3:56 देखि लिएर 5:13 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। त्यसैगरी आफ्ना शुभ कार्यहरू सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किन्ने र बेच्ने व्यापार व्यवसाय छ भने त्यस्तामा हजुरले चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।